मेरो किताबमा पाउनुहुनेछ, लेखनमा पाउनुहुनेछ। म चाहिँ खासमा राजनीतिक पृष्ठभूमिबाट नै आएको मान्छे हो, त्यो सबैलाई थाहा छ। म एकाडेमिसियन थिएँ, अमेरिकामा वैज्ञानिकको रूपमा काम गरिराखेको थिएँ, पढाइ लेखाइमा राम्रो थिएँ, क्याम्ब्रिजबाट पिएचडी गरेको थिएँ, तर राजनीतिसँग खासै मलाई चासो थिएन। म एकदम जहाँ पनि खोलेर भनिरहेको छु, अरूले चाहिँ म त बच्चादेखि नै राजनीति गर्दैछु भन्छ, तर म चाहिँ जहिले पनि यो भन्न विवश हुन्छु खासमा, र त्यो साँचो पनि हो। म कलेजमा भोट खसाउन पनि नजाने मान्छे खासमा। सोभियत निर्वाचन होइन, मेरो साथीहरूले त्यही भएर आश्चर्य लाग्छ कि जुन मान्छे कहिले भोट खसाउन जान्दैन थिए त्यो चाहिँ राजनीतिमा कसरी आयो। र जुन मान्छे कलेजमा हिँड्दाखेरि कसैसँग बोल्दैन थिए, एकदम निगुरेर हिँड्थ्यो, त्यो चाहिँ खालि भाषण दिएर हिँडिरहेको छ, बोलेर हिँडिरहेको छ टिभीमा, त्यो अनौठो मान्छे साथीहरू। र यो हुनको प्रमुख कारण के हो भन्दाखेरि त्यो बताउन चाहन्छु खासमा। म चाहिँ अमेरिका गएँ। अमेरिकामा हार्वर्ड विश्वविद्यालयमा, विश्वविख्यात विश्वविद्यालय, त्यसमा चाहिँ मलाई एउटा लेक्चर दिने, प्रवचन दिने मौका मिल्यो होइन। त्यो लेक्चरै पाउनुहुन्छ, अहिले पनि हार्वर्ड युनिभर्सिटीको वेबसाइटमा राखिएको छ। र त्यो चाहिँ मधेस आन्दोलनको विषयमा थियो र त्यसमा महिलाहरूको के भूमिका छ, जस्तै महिलाहरूले झाडु लिएर उठेका थिए होइन आन्दोलनमा, त्यसको बारेमा मलाई व्याख्या गर्नु थियो। र त्यो पढ्ने बेलामा, त्यसको लागि तयारी गर्ने बेलामा मैले धेरै किताबहरू पढेँ, आँकडाहरूको विश्लेषण गरेँ, किन भयो यो, महिलाहरू किन उठे, झाडु लिएर किन उठे, जनताहरू किन उठे, पुरै मेचीदेखि महाकालीसम्म किन एकाएक सोच्नु जसलाई चाहिँ यति दमित गरिएको थियो कि कहिले पनि विद्रोह गर्नै सक्दैन भनेर ठानिन्थ्यो, एक्कासीले विद्रोहमा किन उठ्यो भनेर विवेचना गर्दाखेरि मैले जुन समस्या पाएँ, खास गरी कमैया र कमलरीहरूको बारेमा जुन जान्ने मौका त्यहाँबाट पाएँ र त्यस कारणले गर्दाखेरि के भयो भन्दा त्यो लेक्चरको केही दिन पछाडि केही नेताहरू चाहिँ त्यहाँ भ्रमणमा गएका रहेछन् अमेरिका, होइन? त्यति बेला संविधान सभाको अलिकति मौसम थियो, गएका रहेछन्। अनि उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि मैले जुन आँकडा पढेको थिएँ त्यो आधारमा मैले भन्थेँ कि होइन धेरै पछाडि छ, होइन, अझै पनि दास प्रथा छ, अझै पनि कमैया प्रथा छँदैछ भनेर, विकास भएको छैन भनेर मैले तर्क गर्थेँ। ती नेता चाहिँ होइन अब विकास धेरै भइसक्यो, तपाईँ त बाहिर बस्ने मान्छे, तपाईँलाई थाहा छैन, तपाईँ अमेरिकामा बसिराख्नु भएको छ, तपाईँलाई के थाहा भनेर उहाँहरूले मलाई चुनौती दिएपछि त्यसको ठिक एक महिनापछि म नेपाल फर्केँ र मेचीदेखि महाकाली मैले यात्रा गरेँ। तपाईँले मेरो धेरै इन्टरभ्यूमा सुन्नुभएको छ, मेरो ल्यान्डमार्क मोमेन्ट भनेकै त्यही। मेचीदेखि महाकाली यात्रा गरेपछि जुन मैले देखेँ भोगेँ त्यो नै मेरो राजनीतिमा आउनुको प्रमुख कारण बन्यो। र त्यसमा तपाईँले त्यो क्रममा मैले खिचेका केही भिडियोहरू मिलाएर मैले डकुमेन्ट्री पनि बनाएको छु, ब्ल्याक बुद्धाज भनेर, त्यो युट्युबमा पनि पाइन्छ। त्यसमा सर्टहरू हेर्नु होला, त्यो अधिकांश सर्टहरू थारू बस्तीको सर्टहरू, कमैया कमलरी बस्तीको सर्टहरू छ। र सबैभन्दा प्रभावशाली दृश्य, पावरफुल दृश्य पनि त्यही छ। र मान्छेले मलाई अमेरिकाबाट किन फर्किनु भयो भनेर 10 वर्षदेखि सोधिराखेको छ र मेरो पनि जवाब 10 वर्षदेखि एउटै, त्यही यात्राको क्रममा। र खास गरी म दुईटा घटनालाई बढी प्राथमिकताका साथ भन्छु। एउटा घटना चाहिँ आफ्नै गाउँको घटना भन्छु म, र एउटा चाहिँ कञ्चनपुर जिल्लाको घटना जहिले पनि त्यो नै प्रायोरिटीमा राखेको छु। कञ्चनपुर जिल्लामा विस्थापित थारूहरू, कमैयाहरू जुन बसिराखेका थिए त्यो बस्तीमा म छिरेपछि सब अग्रजहरू, बुढी आमाहरू चाहिँ के भयो त्यहाँ आए र आएर मेरो खुट्टा समातेर उहाँहरू रुन थाल्नु कि बाबु हाम्रो लागि दुई चार धुर भए पनि जमिनको व्यवस्था गर्न लगाइदिनु पर्यो, यहाँ चाहिँ सिडिओहरूले कुट्छन्, दिनु प्रहरी आएर कुट्छन्, हाम्रा सासाना बच्चाहरू छन्, कहाँ जाने हो, पानी परिरहेछ माथिबाट कहाँ जाने भनेर उहाँहरूले कुवा कुवा गरेर रुन थाल्नुभयो। होइन, रुन थालेपछि मलाई त्यहाँबाट के भयो भन्दाखेरि यी मान्छेले किन रोइरहेछन् त, मेरो घर त यहाँबाट झन्डै झन्डै 1000 किलोमिटर पूर्व कोशी नदीको छेउमा छ, यो कञ्चनपुर जिल्लामा। न त म कुनै सिडिओ हो, न त एसपी हो, न त कुनै पार्टीको नेता हो, तैपनि यो चाहिँ किन रोइरहेछ, मबाट मेरो खुट्टा समाएर किन रुन थाल्यो भनेर मैले त्यहाँ सोच्न विवश भएँ। त्योभन्दा पहिला कसैले पनि मबाट त्यस्तो अपेक्षा गरेको थिएन। र त्यो भएपछि त्यही समयमा मलाई बोध भयो कि होइन, मेरो जिम्मेवारी यहाँ छ, मेरो आवश्यकता नेपालमा छ।
मैले उहाँले यदि मबाट अपेक्षा गर्नुभएको छ, मेरो खुट्टा समाएर मभन्दा धेरै झन्डै झन्डै 80-90 वर्षको वृद्ध होला, ले खुट्टा समाएर रोइराख्नु भएको छ भने त्यो मेरो सामाजिक उत्तरदायित्व हो उहाँको समस्या समाधान गर्ने। र म ठिक त्यही स्पोटमा हुन्छ, हुन सक्छ कुनै दिन त्यहाँ एउटा शालिगै वा केही बन्ला जस्तो लाग्छ मलाई, हामी पारमा आएको बेला त्यो ठ्याक्कै त्यो सामाजिक उत्तरदायित्वको बोध भएको स्थल त्यही मोमेन्टमै मैले रियलाइज गरेको होइन, म चाहिँ केही भए पनि गर्न सके पनि नसके म चाहिँ नेपाल फर्किनुपर्छ र यहाँको समस्याको लागि समाधानको लागि लाग्नुपर्छ भनेर मैले त्यही ठाउँमा निर्णय मनभित्र आइसकेको थिएँ। र त्योबाट निर्णय गरिसकेपछि पनि त्यसको केही समय पश्चात मैले अमेरिकाबाट फर्केँ। र यो कुरा मैले हरेक ठाउँमा हरेक अन्तर्वार्तामा लगभग लगभग पहिला भनेकै थिएँ, किन अधिकांशले सोध्यो अमेरिकाबाट किन फर्किनु, मैले ती दुईटा घटना जहिले पनि भन्थेँ। र त्यस पछाडि पनि दाङको विस्थापित बस्तीहरू छन्, सबै सानो सानो घर बनाएर बसेका थिए, तिनीहरूसँग कुरा गर्दाखेरि तिनीहरूको दुःख पीडा बुझ्दाखेरि पनि जुन तरिकाले म आहत भएँ त्यसको कारणले गर्दाखेरि कतै न कतै म राजनीतिमा छु।
भाइ त्यो ठाकुरलाई बोलाउनु, ठाकुरलाई बोलाउनु।
र त्यहाँबाट फर्किसकेपछि पनि हरेक ठाउँमा आवाज उठाउने प्रयास गरेँ। जति बेला पश्चिममा आन्दोलन सल्किराखेको थियो, यहाँ टिकापुर आन्दोलन सल्किराखेको थियो, त्यो आन्दोलनमा केही साथीहरूलाई अझै पनि थाहा होला, त्यो प्रेस विज्ञप्ति लेख्ने अङ्ग्रेजीमा र त्यसलाई विभिन्न निकायमा पठाउने मान्छे म थिएँ भित्रबाट।
तपाईँकै हो।
त्यो धेरै थाहा नहोला, धेरै साथीहरू छन् त्यसको साक्षी। किन उहाँले चाहिँ मेरो अनुभव थाहा थियो, एक्सपर्टिज थाहा थियो, उहाँले चाहिँ भन्नुहुन्थ्यो कि एउटा इङ्ग्लिसमा लेखिदिनु पर्यो, अनि चाहिँ सबै डिप्लोमेटहरूलाई सबै देश विदेशका निकायहरूलाई पठाइदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। र मैले चाहिँ उहाँबाट जानकारी लिएर त्यो पनि गर्ने गर्थेँ। र हामी चाहिँ निर्वाचित भएर आइसक्दा पनि रेशमजी त्यति बेला जेलमा हुनुहुन्थ्यो, पटक पटक हामी भेट्न पनि गयौँ, त्यहाँ पनि कुराकानी गऱ्यौँ, कसरी के गर्न सकिन्छ, निकाल्नलाई के गर्न सकिन्छ पनि भन्यौँ। र हामी निर्वाचित भएर आए पनि मान्य रञ्जिताजी यही हुनुहुन्छ, गठबन्धनको बैठकमा हामी के भन्थ्यौँ भन्दाखेरि यो भन्दै थियो 4 सिट र 6 सिट, हामी भन्थ्यौँ 10 सिट छ हाम्रो जहिले पनि। र मान्यज्यू रेशमजीलाई छुटाउनको लागि जहिले पनि आवाज उठाउँथ्यौँ। तपाईँको टिआरसी विधेयक ल्याउन हुने, उहाँलाई छुटाउन चाहिँ किन नहुने भने एकदम झगडा गर्थ्यौँ हामी, जसले गर्दाखेरि पछि त मलाई अलिकति अप्ठ्यारो पनि मान्न थाल्नु प्रधानमन्त्रीज्यूहरूले, यो मान्छे भेट्न साथ त्यो भनिहाल्छ नि, अप्ठ्यारो पनि मान्नु। पछि मान्यज्यू निस्किनुभयो र हामी चाहिँ त्यति बेला पनि उहाँ जेलमा हुँदाखेरि पनि हामी दुई चारचोटि संवाद गऱ्यौँ। म खोलेर भन्छु, तपाईँहरू धेरैलाई थाहा होला, थाहा नपनि हुनसक्छ। त्यति बेला पनि हामी मिलेर जाउँ भनेर कुरा भयो। त्यति बेला पनि हामीलाई थाहा थियो हामी एक्लै एक्लै धेरै त गर्न सक्दैन, मिलेर गयो भने बल्ल कि स्ट्रेन्थ हुन्छ, बल्ल कि हाम्रो नेगोसिएसन हुन सक्छ, राज्य सरकारले झुकाउन सक्छौँ, त्यहाँबाट आफ्नो माग पुरा गराउन सक्छौँ। त्यति बेला पनि हामीलाई थाहा थियो। तर म त्यति बेला काठमाडौँ बस्दिनँ थिएँ, कहिलेकाहीँ 6 महिनामा एकचोटि, 4-4 महिनामा एकचोटि बल्ल आउने गर्थेँ, फेरि एक दिनमा फर्किहाल्ने मान्छे थिएँ। त्यही भएर गहने संवाद चाहिँ हुन सकेन, नभए त्यति बेला पनि सफल हुन्थ्यो। तर हामीले प्रस्ताव त्यति बेला पनि गरेका हौँ कि मिलेर जाउँ। र त्यति बेला जुन त्रुटिहरू भएका थिए हामीसँग, भनौँ एक हिसाबले हामीले दुईले एउटा अडान दियौँ, त्यति बेला अड्डी कस्दियौँ, जसले गर्दाखेरि आज हामीले क्षति बेहोर्यौँ। त्यति नै बेला मानव एकीकरण भएको भए मलाई लाग्छ 6, 4, 10 वटा सिट यो भयो, केही सिटहरूले थोरै थोरै मतले हारेका थिए, त्यो 3-4 सिट होइन 15 सिट त्यो भयो र समानुपातिक गरेर 5 सिट थप्ने हो हामी 20-21 सिट त त्यसै पनि आउँथ्यो। र फेरि जुन जनलहरले जुन सिट थप्नुहुन्थ्यो त्यसको त झन् कुरै छोड्छ। त्यति बेला मिलाएको फेरि जनलहर पनि पैदा हुन्थ्यो, सबैले एकदम विश्वास पनि गर्थ्यो। हामीले त के छ, विश्वास नहुनुलाई पनि मान्छेले भोट दिएको नि त, यो राष्ट्रिय पार्टी बन्छ कि बन्दैन, के हो, कहिले भोट दिएपछि भन्ने मनले पनि अरूले बहकाउँदा बहकाउँदै पनि एकदम कट्टर भएर मात्रै भोट दिएको नि त। त्यति बेला मिलिएको त झन् जनलहर हुन्थ्यो, सबैले विश्वास हुन्थ्यो। 20-21 सिट त त्यति क्वान्टिटीले देखाइरहेको छ, जनलहरले हेर्यो भने त्यति बेलै 30 भन्दा बढी यसले हालेको सिट हुन्थ्यो र हामी एउटा निर्णायक शक्तिको रूपमा यहाँ हुन्थ्यौँ। यदि 32 सिटले यहाँ देश चलाउने जिम्मेवारीमा जान सकिन्छ भने हामी पनि एउटा थारूको छोरा, एउटा मधेसीको छोरा, एउटा दलितको छोरा पनि त्यो स्थानमा यो देशमा इतिहास लेख्न सक्ने ठाउँमा हुन्थ्यो। तर त्यो त्रुटि त्यति बेला हामी दुवैबाट भयो, हामी स्वीकार्छौँ। त्यही गल्तीलाई सच्याउनका लागि नै हामी यहाँ उपस्थित भएका छौँ। किन हामी चाहिँ व्यक्तिगत रूपमा आफ्नो महत्वाकांक्षा राखेर त भएन नि, मैले आफ्नो व्यक्तिगत आकांक्षा राखेर भएन, इगो राखेर भएन, जनताको लागि के हुन्छ, उत्पीडित समुदायको लागि के राम्रो हुन्छ, उनीहरूले कसरी अधिकार पाउनुपर्छ त्यो हाम्रो प्राथमिकता हुनुपर्छ, न कि हाम्रो व्यक्तिगत पद कुनै माइना राख्दैन, अर्थ राख्दैन। र त्यही गल्ती सच्याउनका लागि भए पनि हामी ढिलो भएर तापनि हामी यहाँ आएका छौँ। त्यही भएर यसमा चाहिँ दिनरात खटिनु भएको छ, रेशमजी पनि खटिनु भएको छ, रञ्जिताजी पनि खटिनु भएको छ, अन्य मान्यज्यूहरू पनि खटिनु भएको छ। हामी एकदम सकारात्मक छौँ। त्यो सबैको सहमति, तपाईँहरू सबैको सहमतिले नै हुन्छ यो। त्यो कसैले कसैमा दबाब दिने, तपाईँहरूको सबैको सहमतिले हुन्छ, सबैलाई सम्मान दिने तरिकाले हुन्छ। कसैले कुनै अपमानित हुनुपर्ने, ठाउँ नपाउने भन्ने कुनै हुँदैन। खोज्ने यति पर्याप्त छ नि, हामीले त मान्छे खोज्नुपर्ने आवश्यकता छ, झन् अझ बढी मान्छे खोज्नुपर्छ। त्यो कसैले त्यो चिन्ता नलिनुहुन्छ, कसैले गुमाउनु पर्ने छैन। हामी तपाईँहरूले पनि गर्व गर्न सक्ने, नागरिक समूहमाथि गर्व गर्न सक्ने बनाउँछौँ, ठगियामाथि नै गर्व गर्न सक्ने हामी त्यो वातावरण सिर्जना गर्छौँ। त्यो तपाईँहरू त्यसमा एकदम ढुक्क हुनुहोस्, कसैले कुनै आपत्ति हुनुपर्ने त्यो छँदै छैन। र हामीले विचार गर्नुपर्ने कुरा छ, यहाँ हामी मिल्दाखेरि पुरा देश नै हल्लिएको अवस्था छ। मिल्न लाग्दाखेरि त्यो हामीलाई टिप्नका लागि, फुटाउनका लागि अनेक षड्यन्त्र हुन सक्छन्, भइराखेका छन् पर्दा पछाडि। त्यही भएर त्यसको लागि समाज होइन हामी सचेत पनि हुनुपर्दछ। त्यो भएको हुनाले म एकदम शुभकामना दिन चाहन्छु, तपाईँहरूले केही पनि चिन्ता गर्नु पर्दैन। हामी एउटा राष्ट्रिय शक्तिको रूपमा सम्पूर्ण दलित उत्पीडित, सम्पूर्ण थारू मधेसी सबै वर्गको हक अधिकारको लागि एउटा ठुलो शक्तिको रूपमा अगाडि बढौँ। त्यसको लागि चाहिँ सबैजना लागौँ र यही म आज शुभकामना दिन चाहन्छु र पुनः पुनः एकचोटि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।